गर्मी छ धेरै। यहाँ सबैजना सामान खोज्दै हुनुहुन्छ, सबैजना सामान खोज्दै हुनुहुन्छ। म पनि हिँड्दैछु गाइज, गर्मी छ। शनिबार हाट बजार लाग्ने ठाउँमा ओह्रालो झरेको क्या, मम्मीहरू बसिरहनु भयो। म चाहिँ भिडियो लिँदै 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 हिँड्दैछु। चराहरू पौडेर मजाले बसिरह। गर्मी चरक्क पुरा सुनसान छ क्या, नत्र शनिबारमा त झ्याउ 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 हुन्छ। यस्तो छ। चुरे हेलो हेलो लालसी कच्चा भाग।
Hello hello.
यहाँ सामान हेर्नु जानुहुने रे, म त अब ल। साथीहरू, मैले चाहिँ मम्मीहरू, कान्छी सासूहरू अनि हेलो हेलो, गुड आफ्टरनुन, नमस्ते, स्वागत छ मेरो अल वाइटी फ्यामिली। सन्चै हुनुहुन्छ? म पनि एकदम ठिक छु। भन्दै बजारतिर हिँड्दैछु म चाहिँ होइन। गाइज, आज चाहिँ यहाँनिर म पनि यहाँ तलतिर काम गर्दा कता कुद्यो कता भिडियो कस्तो हुँदैछ। सासूहरू आउनु भएको थियो क्या गाउँबाट। बर्खामा चाहिने होइन, धान रोप्नुलाई अब बर्खामा चाहिने सामानहरू किन्नुलाई सासूहरू आउनु भएको छ। अनि म पनि काम परेर यहाँ हिँड्दैछु। अहिले भेटेर भिडियो न्यू भिडियो लिएर फेरि पनि आइसक्यो है हजुरहरूको माझ। अनि साथीहरू, न्यू साथीहरू हुनुहुन्छ भने कमेन्ट छोड्नु होला। जानु बजार, भाउजूहरू बजार जानुहुने रे। वाउ, चप्पल त दामी सुहायो त। म हराम खेला। गर्मी छ धेरै। यहाँ सबैजना सामान खोज्दै हुनुहुन्छ, सबैजना सामान खोज्दै हुनुहुन्छ। म पनि हिँड्दैछु गाइज, गर्मी छ। आउनेको बोर्ड है योहरू चाहिँ।
धन्यवाद। परिस्थितिलाई संसारमा देख्ने व्यक्तिलाई हेर्नुहोला।
लु है, आहा गर्मी। मम्मी गाउँको दिदी, मम्मी दिदी बहिनी, कान्छी सासू, मम्मी ठुली चप्पल सप्पल बोकेर हिँड्दै हुनुहुन्छ। हेलो गाइज, यतातिर चाहिँ आमामामा, कति गरम। यतातिर तल तलको चाहिँ मैले बजार के अरे भिडियो लिएको छैन, अझ हेर्नु होला है। जाँदैछु फटाफटी। सल्क पतट परी बुढिया। हेलो, welcome छ धनमाया युट्युब च्यानलमा। ल, यस्तो गर्मी छैन। यो तल तल बजार चाहिँ मैले देखाएको छैन क्या तपाईँहरूलाई। कम छिटो हिँड्नु हुने होइन यो बुढी माउहरू भनेर हुन्छ, मम्मीहरू कम त छिटो हिँड्ने होइन। यो चाहिँ हामी तल तलै आज घुम्छु ल। यो तल तल चाहिँ हजुरहरूलाई देखाएको छैन, देखाउँदैछु है। यस्तो घुम्दैछु, कम त छिटो हिँड्दैन फेरि म। यस्तो छ। ल, यो तलतिर बजारमा चाहिँ म पनि आएको छैन क्या साथीहरू। यस्तो छ। ए, हाम्रो 1 नम्बर, 2 नम्बर, 3 नम्बर बजार चाहिँ योहरू हो। कति चाँडो हिँड्नुभएको मम्मीहरू चाहिँ। ए, यहाँतिर फ्यान किन्ने रे, के किन्ने रे हो। यस्तो छ। ऊ यहाँ पस्नु भएको छ है, फ्यान किन्नु हुने अरे फ्यान।
कम त टट्यान पुल छैन, यो चाहिँ तल है यतातिर यो तल तलको बजारतिर देखाउँदैछु है आजको भिडियो चाहिँ। मम्मीहरू चाहिँ खोइ फ्यानहरू छान्दैछ सासु कान्छीलाई। पानी लिएको आमामा फ्रिजको पुरै चिसो हो क्या। कटाउनु न पैसा। फ्यान किन्दै हुनुहुन्छ। हामी चाहिँ आज तल्लो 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 बजार हुँदै साथीहरू। यहाँ हाम्रो शनिबारे हाट बजार हुन्छ, हटिया बजार। यहाँतिर अझ त शनिबार हटिया बजार हिजो हुन्थ्यो भने होइन अस्ति, आज त खुल्ला शान्त छ। बर पिपल कस्तो शान्त छ, कस्तो शान्त क्या। पोहोर पराल मैले यहाँ हाट बजार देखाएको छु है। मम्मीहरू उता माथि सामानहरू किन्दै हुनुहुन्छ, म चाहिँ यहाँनिर। ए ल आहा, यहाँ हेर्नु शनिबार हाट बजार हुन्छ यहाँ चाहिँ होइन। गाडी छ यहाँ वरिपरिको देखाउँछु ल। यो शनिबार लाग्ने ठाउँको दृश्य। हाम्रै आमामा कम त गर्मी छैन, माछा मार्दैछ हौ, माछा पाउँछ क्या। यहाँ चाहिँ अस्तिको भिडियो देखाएको छ नि त, ऊ त्यो मधुटारो हो गाउँ जाने बाटो होइन। खोला हेर्नु खोला हाँसहरू खेल्दैछ। हेलो हेलो साथीहरू, म चाहिँ हाम्रो शनिबार हाट बजार लाग्ने ठाउँमा ओह्रालो झरेको क्या, मम्मीहरू बसिरहनु भयो। म चाहिँ भिडियो लिँदै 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 हिँड्दैछु। चराहरू पौडेर मजाले बसिरह। गर्मी चरक्क थाल्नु भयो, यो दुवाले छेक्न थालेछ। माछा त ठुल्ठुलो पाउँछ नि यो खोलामा त। सललललल ऊ तल हेर्नु त माछा ठुलो पाउँछ नि, ऊ तल हेर्नु त माछा कत्रो कत्रो ठुल्ठुलो। यो दुवाले छेक्न थालेछ कि, दुवाले छेकेर मार्छ नि माछा। यो दुवाले छेकेर मार्नु थालेछ है। शनिबारको हाट बजार लाग्ने पछाडि चाहिँ यस्तो दृश्य छ है साथीहरू हाम्रो सिन्धुलीको। यहाँ चाहिँ पुरा सुनसान छ क्या, नत्र शनिबारमा त झ्याउ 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 हुन्छ। यस्तो छ। आज चाहिँ मैले यतातिरको दृश्यहरू देखाएँ है। ऊ डाँडाहरू कस्तो गर्मी छ, यस्तो छ गाइज। खोला हेर्नु खोला, सल्लल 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 हाँसहरू खेल्दैछ। यस्तो छ आजको भिडियो, यस्तो यस्तै छ है गाइज। यहाँतिर चाहिँ सामान झार्दै रहेछ है, म उता पनि गराउँछु ल। पिपलहरू यहाँनिर हाट बजार लाग्छ है हाम्रो। अझै म निस्किन्छु माथि, एक्लै बनाउने हो क्या भिडियो त, आनन्द लाग्छ क्या। लिची छ ऊ त्यो माथि नि, सामानहरू झारेर ओसार्दै रहेछ। यस्तो छ हाट बजार लाग्ने ठाउँ। हेलो हेलो गाइज, भिडियो बनाउँदैछु है धनमायाले, हेर्नुहोला कस्तो गर्मी छ क्या। पतालो कुर्ती लायो हिँड्यो बरु आनन्द लाग्छ। हामी चाहिँ यो तल्लोबाट हिँड्दै हिँड्दै, म चाहिँ यो तल्लोबाट हिँड्दै अब सित्ता ऊ तल्लोमा जान्छ है। हाम्रो चाहिँ यो तल्लो तल्लोको बजारहरू देखाउँदैछु। यहाँ चाहिँ फ्यानहरू बनाउँछ क्या अरे, यस्तो छ। छित्त क्षितिज ब्याङ्क चाहिँ यहाँ नि आउँछु म कहिले कहिले। लुगा हेर्नु, लुगा। मम्मीहरू चाहिँ ऊ पल्लो उसमा छ, म चाहिँ भिडियो बनाउँदै निस्केको। यो धेरै तल तल त म गएको छैन, यही तल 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 तलबाट त खोइ कहाँ कहाँ पुग्छ कुनि है। यस्तो छ, म जाँदिनँ तल्लोमा त। त्यही हो, भोलि पर्सि काम केही पर्दा चाहिँ आउँछु। यस्तो छ लुगाको सेटहरू। सामानहरू झार्दै। यस्तो छ हौ। खै। ल, ऊ यहाँ हुनुहुन्छ, मम्मीहरू यहाँ हुनुहुन्छ। हेलो, हेलो, सबैजना अटोमा टुङ टुङ टुङ। हेलो, हेलो, गाइजहरू। ब्लो दोला, के के ल? हाइब्रिड निम्बा मम्मी मगाइ। ज्याला। दरेम गान निलो मले। निसी, ब्लोसी, थान्सी, काले किनी दोबा। ल, ल, ल। तिग तिग मुला सामानहरू। यहाँ हाल्ला खरगन्डा। ल।
Hello, hello.
यहाँ सामान हेर्नु। अम्मो, बर्खालाई सामान टन्न चाहिन्छ नि त। ल जा, आज चाहिँ अटोबाट नै भिडियो बनाउँछु म। हामी अब घर जाने बाटो जाँदैछु गाइज। हाम्रो बजार, तल बजार, यहाँनिर सबैजना हुनुहुन्छ है। जानुहुने रे, म त अब लगेँ रुममा। यहाँ घर जानुहुन्छ यताबाट। खै राम्रोसँग जानुहोस्। अनि यहाँनिर मम्मीले मलाई चामल ल्याउनु भएको छ अरे, यो अटोमा हालेर जाने। यहाँ ढिलो भइसक्यो यहाँ मेरो। हो, दुइटा कुरा। है साथीहरू, अब चाहिँ लगभग सामान हालेर म फर्किसकेँ बाटो। अब यो सामानहरू चाहिँ यो हो, चामल। खोइ मम्मीले के के पठाउनु भएको छ योहरू? ए, सामान त थुप्रै छ हौ। अलि अमिलो हो क्या?
अनि यो लिचीको जात यस्तै खाने हो, पछि त यो किरा पर्छ। अनि अहिले नि एउटा आमा किरा हुँदैन, राम्रो छ।
लिची किनेको है मैले चाहिँ, 2 केजी लानु पऱ्यो। कति रुपियाँ केजी हो आलु बोक्रा?
नानी हो तपाईँको नानी?
आलु बोक्रा।
किन ल्याएको?
मेरो बाबा अनि पढ्नु पर्दैन? अस्ति त छुट्टी होइन त? अस्ति छुट्टी।
यहाँ छ। कति केजी?
1 केजी हाल्नु न। कति रुपियाँ केजी?
यो? 80 रुपियाँ केजी।
किन 80 हो? महँगो भयो त अलि।
हे भगवान्, 80 रुपियाँ।
लु, लु, छिटो गर्नु, छिटो गर्नु।
बोर्डिङलाई पढाइ स्कुल लगिन्छन्।
अझ 100 रुपियाँ केजी थियो।
थिएनन् भए त।
हो। यतातिर चाहिँ बाँस पार्क है, सामान हालेर उता भाइ बस्नु भयो।
माथिल्लो पाएको।
सिन्धुली चिल्ड्रेन पार्क उताभित्र।
चाहिँ हो बनाएको होइन।
होइन, बग्रा किने। Hello hello guys, hello guys, hello guys. भाइको डेक बजाउँदो रहेछ त, अनि मेरो त कपिराइट आउने भयो त। ल अलिअलि देखाउँछु ल गाइज। ल है गाइज, भिडियोहरू के कस्तो छ त्यस्तै भन्नु होला, सल्लाह सुझाव दिनु होला है त।
आधा कत्रो भइसक्यो 10 1500।
र अब म चाहिँ लगभग साथीहरू रुममा पुग्न थालेँ। सासु मम्मीहरू गाउँ जानुहुन्छ, म चाहिँ ढिलो भएर आइसक्यो।
होइन होइन, माइत।
माइती, मेरो माइत पनि जानुभएछ क्या हो।
गएको छु नि हामी।
साथीहरू मैले चाहिँ मम्मीहरू, कान्छी सासूहरू अनि दिदीहरू भेट्यो, अनि सामान पनि लिएर आएँ होइन। मम्मीहरू रुममा चाहिँ आज किन नआउनु भएको भने हस्पिटलमा खाली पेटमा चेक गर्नु थियो नि, मैले भनिरह मम्मीले सुगर प्रेसर थियो, बेला बेला चेक गर्नुपर्छ होइन। अनि चेक गर्नुभयो, अनि यता र उता सामान किन्ने ठाउँतिर यताउति अलिअलि म पनि भिडियो लिएँ मम्मीहरूसँगै है। अनि मम्मीहरू सामान किनेर सक्यो, त्यसपछि खाजासाजा खानेसम्म टाइममा म बसेन है। सामान म अब छोरा लिन जानुपर्छ नि त क्लासमा, अनि नातिहरू नि नभेट्ने भयो कि टाइम नै भएन आज, घरमा नि कोही पनि छैन नि त। अनि चामल ल्याउनु भएछ मम्मीले, ऊ एक बोरा चामल यो है, यो चामल, यो चामल। अनि म चाहिँ यहाँ किचनमा भिडियो लिँदैछु। अनि यहाँ माछा गाउँको बहिनी पनि आउनु भएको थियो, माछा मार्नु भएको थियो नि ठुलो बुवा होइन। माछा ठुलो ठुलो भेटेन धनमायाले भन्नुहुन्थ्यो, पाउँछ हिजो आजदेखि त माछा ठुल्ठुलो पाउँछ साथीहरू। हेर्नु यसरी सुकुरी बनाएर सिन्की बनाएर पठाउनु भएछ। यो चाहिँ गाउँकै आलु, मम्मीले आलु ल्याउनु भएछ। अनि केरा नातिहरूलाई हजुरआमाको माया, यो कार्टुनमा प्याक गरेर ल्याउँदा नि के गर्ने, यता ल्याउँदा उताबाट गाउँको बाटो त्यस्तै छ, ल्याउनु हुँदा होइन गाउँको बाटो त्यस्तै छ है। अब माथि थिच्ने तल थिच्ने गरेर बिचरा कार्टुनमा प्याक गरेर ल्याउनु भए पनि यस्तरी किच्या है, हेर्नु न यसरी किच्या, माथि उचाल्ने तल उचाल्ने गरेर है। यो लिची चाहिँ मैले हाम्रो 150 रुपियाँ किलोमा यसरी दिन्छ क्या जोखेर। अनि त मैले फटाफट 2 केजी लिएर आएँ। अनि खोइ त आलु बगरा कुराहरूलाई सिजनको मात्रै, यो चाहिँ आलु बगरा पनि किनेर ल्याएको मैले। यो पनि गाडीले के हो खिच्यो है क्या हो, होइन रहेछ। यो चाहिँ आलु बगरा मैले किनेको, यो लिची नि मैले किनेको है। यो मकै, बनाना, केरा, अनि यो आलु, अनि यो माछा चाहिँ ठुलो मम्मीले पठाउनु भएछ मलाई। अनि यतातिर यो चाहिँ मम्मीले ल्याउनु भएको है। मेरो भिडियो यस्तै छ साथीहरू, मैले हल्का फुल्का बजारतिर डल्लै यताउति गरेर भिडियोहरू थप्पन थप्पन जोडेँ। मेरो भिडियो के कस्तो छ साथीहरू, भिडियो मन परे like, comment, share and subscribe गर्नुहोला। यतिखेरसम्म हजुरहरूले भिडियो हेर्नुभयो र साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद, धेरै धेरै माया भन्दै बाई एभ्रिवान, नेक्स्ट भिडियोमा भेटौँला। Bye bye, bye bye all.